खाना आउँछ हैन। कसैले दुई थाल खानुहुन्छ होला, कसैले एक थालमा पनि छोड्नुहुन्छ होला। किन भनिरहँदाखेरि तपाईँको क्षमता हो नि, तपाईँले युज कति गर्न सक्नुहुन्छ, तपाईँको स्टोमक कति छ भन्ने कुरा हो। त्यसरी नै मानसिक अवस्थामा हामीले यहाँ भन्यो नि, मानसिक अवस्थामा हाम्रो क्षमता, कुनै चिज तपाईँले युज गर्नुभएको छ, जुनसुकै सब्सटेन्स युज गर्नुभएको छ, त्यो आफ्नो शरीरले थेग्ने अवस्थासम्म छ भने त्यसलाई सामान्य अवस्था भनिन्छ कहिलेकाहीँ होइन। तर अब जब शरीरले थेग्न सकेन, हामी त्यो बिना कहिलेकाहीँ नभई हुँदैन भन्ने खालको सोच गर्न थाल्छौँ भने त्यसपछि अलिकति त्यो हामीले त्यसले हाम्रो दैनिकीलाई समस्या पार्छ। र तपाईँ हामीमा भएको पनि सायद त्यही होला होइन, दैनिकीमा समस्या पर्यो। तपाईँ स्कुल जानुहुन्थ्यो, कलेज जानुहुन्थ्यो, काममा जानुहुन्थ्यो भने त्यहाँ जान अब मन लागेन। किन लागेन भने हाम्रो माया पिर्ती अर्कोतिर पस्यो होइन। अब त्यो मायासँग चाहिँ कसरी पस्यो त भन्दाखेरि हामीले घरिघरि त्यसकै बारेमा सोच्न थाल्यौँ, हाम्रो मानसिक इनर्जी त्यता गयो होइन। हो, धेरै जसोको त्यही भएको। अब तपाईँहरूको उद्देश्य के हो भने अब त्यो त्यसबाट छुटाउने होइन, त्यसलाई डिभोर्स दिने। अर्थात् हामी अहिले त्योसँग 63मा छौँ भने अब 36मा जानुपर्छ भन्ने कुरा हो। त्यो 36मा जाँदाखेरि नेपाली अक्षर भने मैले 63 नेपाली गऱ्यो भने मुख होइन सँगै हुन्छ नि, त्यसरी 6 र 3 होइन सँगै हुन्छ। तर त्यो 6 र 3लाई हामीले के गरिदिन्छौँ, उल्ट्याइदिन्छौँ कि 36 अब देख्दैन भन्ने कुरा हो। त्यो कसले सक्छ त भनिरहँदाखेरि अब यस्ता ठाउँमा आइसकेपछि तपाईँहरूले आफैले सक्ने हो भन्ने कुरा हो। तर त्यो आफैले सक्दाखेरि तपाईँ कसरी त्यहाँ पुग्न सक्नुहुन्छ भनेर हामीले छलफल गर्दाखेरि पहिलो विषय हामी हाम्रो माइन्ड र हाम्रो बडी यो दुईटा चिजलाई हामीले बुझ्नुपर्छ भन्ने कुरा हो। अर्थात् हाम्रो शरीर र हाम्रो दिमाग मस्तिष्क यो दुईटालाई बुझ्नुपर्ने जरुरी हुन्छ भन्ने कुरा हो। र यो भन्दै गर्दाखेरि कहिलेकाहीँ हामी पूर्वीय दर्शनमा भनिरहेको हुन्छौँ, तपाईँ जन्मिनु भएको कहिलेकाहीँ कसैलाई के लाग्छ भने यत्तिकै जन्मेको हो, सबैजना मेल नै छौँ यहाँ होइन, हामी धेरै मेल नै छौँ भनेपछि कहिलेकाहीँ हामी सोचिरहेको हुन्छौँ यस्तै बाआमाको होइन मस्तीले गर्दा मात्रै जन्मेको हो भन्ने खालको होइन सोचिरहेको हुन्छौँ। तर त्यो होइन होइन। विज्ञानले पनि त्यो अवस्था ल्याउनलाई तपाईँ जन्मिनुमा होइन त्यो फेभरेबल कन्डिसन इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि समय लागिरहेको हुन्छ। कतिपयमा हामीले देखिरहेको हुन्छ थुप्रै ठाउँमा तपाईँको जन्म हुनुमा आफैमा एक किसिमको के हो त भनिरहँदा मेहनतसहित आएको, इफोर्टसहित आएको, आमाले 280 दिन गर्भमा राखेको सबै हाम्रो त्यही हो। त्यो कुरालाई बिस्तारै हामीले सोच्नै थाल्ने भन्ने कुरा हो। सकिन्छ पहिलो दिनदेखि नै होइन, मेरो जन्म त्यत्तिकै भएको होइन, मेहनतसहित भएको, म यो पृथ्वीमा आएको भनेपछि मेरो केही न केही परिचयसहित आएको हो भन्ने खालको थटहरू हामीले ल्याउनु पर्ने हुन्छ। त्यो अरूबाट आउँदैन। मैले भने सुरुवात तपाईँले आफ्नो दिमागमा पहिले बेलामा यो तपाईँहरूले केही बिउ राख्नुहुन्छ नि, त्यसरी नै सोचाइका बिउहरू राख्ने हो। हामीले पहिले सोचाइका बिउहरू राख्ने हो। त्यो सोचाइको बिउ राख्दै गएपछि के हुन्छ भनेपछि बिस्तारै तपाईँ त्यतातिर बिजी हुनुहुन्छ। हामीले बिजी हुने हो नि त। त्यो बिजी हुँदै गएपछि के हुन्छ, यतातिरको जुन माया प्रीति अघि छ त्यो छुट्दै जान्छ। खास उद्देश्य हाम्रो यसलाई छोड्नुपर्ने हो, त्यसको याद आइरहन्छ, निष्ठुरीको पटक पटक याद आइरहन्छ होइन। निष्ठुरी भनेको केमिकल यो ड्रग होइन, त्यसको याद हामीले कम गर्दै जाने हो। कम कसरी गर्छौँ त भनिरहँदा पहिलो भनेको मैले यसलाई बिदा दिन सक्छु भनेर तपाईँले बिहान उठ्ने बित्तिकै आफ्नो दिमागमा पहिलो सूचना चाहिँ त्यो दिनुपर्छ भन्ने कुरा हो। एउटा रिसर्च भएको थियो यो कोभिडकै अगाडि भएको, जसलाई चाहिँ हामी नेपालको कन्टेक्स्टमा त साइको न्युरो इम्युनोलोजी भन्छौँ होइन। र जुनसुकै बेला पनि तपाईँलाई तनाव हुँदा या स्ट्रेसमा हुँदाखेरि यदि तपाईँले पहिलो सूचना म यो गर्न सक्छु या म हिजोको भन्दा आज राम्रो छु भनेर दिनुभयो भने पहिलो सूचना है उठ्नु, तपाईँको इम्युनो सिस्टम जो रोग विरुद्ध लड्ने क्षमता हो नि त्यो बढ्दै जान्छ। त्यो बढ्दै गयो भने तपाईँले त्यो तनाव या स्ट्रेसलाई म्यानेज गर्न सक्नुहुन्छ। र अर्को थरी के हुन्छन् भने हामी होइन त्यो आयो भने मलाई मात्र किन आयो होइन, मलाई मात्र यस्तो भइरहेछ भनेर झन् तनावमाथि थप्दै जान्छन्। थप्दै गयो भने के हुन्छ भने हाम्रो इम्युनो सिस्टम बढ्दै जान्छ र हामीलाई विभिन्न रोगहरू लाग्न थाल्छ। त्यस कारणले फिजिकलै रोग लाग्नुमा, अर्थात् हामी जुन शरीरका रोगहरू हुन्छन् नि, त्यो शरीरकै रोग लाग्नुमा पनि पहिलो हात कसको हुँदो रहेछ त भन्दाखेरि हाम्रो साइकिक इनर्जीको, अर्थात् मनको। मन कसको हातमा छ त हामीले भनिरहँदा अब हाम्रो हातमा छ। हामीले के सोच्ने भन्नेबाट सुरु गर्छौँ। र अहिले तपाईँ हामीलाई यो थाहा भएकै कुरा हो, यो सेसनहरू भइरहँदाखेरि अहिले ग्रुप भइरहेछ र हामीले इन्डिभिजुअल रूपमा रहिरहँदाखेरि संसारमै पनि सबैभन्दा अहिले बढी चलेको थेरापीको रूपमा हामीले यो कग्निटिभ बिहेभियर थेरापी भनेर भन्छौँ, अर्थात् संज्ञानात्मक र व्यवहारात्मक उपचार पद्धति भनेर। र यो संज्ञानात्मक र व्यवहार उपचार पद्धतिको कुरा गरिरहँदा पहिलो संज्ञान म भनेको थिङ्कबाट आउँछ, अर्थात् आई थिङ्कबाट आउँछ, म के सोच्छु भनेर आउँछ भन्ने कुरो। जब म के सोच्छुबाट तपाईँले सुरु गर्नुहुन्छ भने त्यो तपाईँको सोचाइले तपाईँको व्यवहारलाई निर्देशित गरेर आउँछ, अर्थात् गाइड गरेर आउँछ। त्यो गाइड गर्दै गएपछि के हुन्छ, पहिला त हाम्रो दिमागमा आउँछ त्यो कुरा, त्यो आएपछि अब गरौँ गरौँ लाग्छ र त्यो गरौँ गरौँ लागिसकेपछि पछि अर्कोले ए फलानु मान्छे यस्तो छ, फलानु मान्छे यस्तो छ भनेर भन्छ। त्यो चाहिँ हाम्रो उसको व्यवहारको कुरा हामीले गरिरहेका हुन्छौँ। त्यस कारणले अब यहाँ सुरुवात हामीले गर्नको लागि तपाईँहरू पहिला त ब्रेन के हो या यो ब्रेनको बारेमा धेरै छलफल भन्दा पनि हामीभित्र यो भित्र छ ब्रेन जसले सोच्दछ। तपाईँहरूले अहिले मलाई सुनिरहनु भएको छ, यो सुनिरहँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँकोमा रहेको जुन सुन्ने सेल भन्छौँ हामीले, न्युरोनहरू, तिनीहरू मसँग अहिले एकदमै आकर्षित छन्, अर्थात् मलाई सुन्न चाहिरहेछन् भन्ने कुरा हो। र त्यो सुन्ने चाहिरहेका सेलहरू हाम्रो करोडौँ खरबौँ छन्। र अर्को पटकमा के भइदिन्छन् भने यदि तपाईँले अर्कोतिर होइन मलाई अहिले यो भन्दा पनि मलाई आवश्यकता भनेको अरू चिज नै हो, जुन चिज हामीले प्रयोग गरिरहेछौँ सबसेन्स भनेपछि त्यतातिर सोच्नुभयो भने यहाँको सम्पूर्ण कुराहरू त्यहाँ गइदिन्छ। त्यो गयो भने के भयो त हाम्रो व्यवहार त्यतैतिर लाग्छ भन्ने कुरा, एक्कासी त्यता लाग्छ, त्यो सजिलो पनि छ भन्ने कुरा। त्यसकारण मैले पहिलो तपाईँहरूलाई अपिल के गरेँ भने पहिले माइन्डलाई बुझ्ने, त्यो माइन्डले हाम्रो साइकिक इनर्जीले नै हाम्रो बडीलाई डोर्याउने हो भन्ने कुरो। यसका आयामहरू थुप्रै छन्। तपाईँहरूसँग धेरै कुराहरू यहाँ गरिरहँदाखेरि जस्तो यहाँनिर म बासुजीलाई यो सेयर पनि गरौँला पछि होइन, यो ब्रेनको फोटोहरू छ, तपाईँहरूले हेऱ्यो भने होइन फरक फरक किसिमले तिनवटा खालको ब्रेनहरू राखेको छ। हाम्रो केसी सरले त पहिले यो गरिसकेका पनि होला होइन, सानोमा छ। सो हेरिरहँदा माथिल्लोमा चाहिँ साधारण जब एउटा बच्चा या हामी नर्मल मान्छे जसले चाहिँ कहिले केमिकलहरू बाहिरको युज गरेका छैन, न रक्सी, गाँजा, कोकाइन कुनै चिजहरू लिएको छैन होइन, त्यो बेलामा कस्तो हुन्छ र त्यो लिइसकेपछि कस्तो हुन्छ भन्ने कुरा हो। यो सूचना किन दिँदैछौँ भनेपछि यदि तपाईँले यो सूचना थाहा पाएपछि एवेर भइसकेपछि अब बिस्तारै होइन, एक्कासी होइन, बिस्तारै यसको रेन्ज घटाउँदै घटाउँदै अन्तिममा योसँग हामीले के गर्ने हो त, के गर्ने हो भने डिभोर्स गर्ने हो होइन, छोड्ने हो।
डिभोर्स।
अहिले त हामीलाई के छ त्यससँग थोरै थोरै निष्ठुरीको याद आइरहेछ हो, त्यो निष्ठुरीको यादबाट हामीले त्यसलाई छोड्दै जाने हो होइन। त्यो किन जाने हो त भन्दाखेरि तपाईँलाई भने नि माइन्डको यो कुरा भने। अब अर्कोमा तपाईँले हेऱ्यो भने जस्तो हामी उमेर बढी भएको मान्छेहरूमा कहिलेकाहीँ बिर्सिने रोग लागिरहेको हुन्छ नि, उहाँको र यो रक्सी चुरोट खाने लगातारको ब्रेनको साइज हेऱ्यो भने श्रिङ्क सानो सानो भएको देखिन्छ, यो हुन्छ नै भन्ने कुरा हो। त्यसकारण अघि तपाईँहरूलाई सुरुमा भने हाम्रो यो जीवन सामान्य अवस्थाबाट मात्रै आएको होइन, बाबाआमाको मेहनत त छँदैछ होइन, पालन पोषणमा पनि छँदैछ, हामी जन्मिनु पूर्व पनि अवस्था छ होइन। त्यो कुरालाई तपाईँले हामीले जानेकै कुरालाई चाहिँ दिमागमा राख्नुपर्छ भन्ने कुरा, त्यसलाई भनेकै कुरालाई यो स्टडी गरेर अनुसन्धानहरूले ब्रेनकै साइजहरू यो स्टडी गरेर राखिदिएको छ। यो NIDA भनेको अमेरिकनहरूको यो रिपोर्ट हो। ती रिपोर्टले चाहिँ ब्रेनको स्टडी गरिरहँदाखेरि क्लाइन्टहरूमा कस्तो देखियो त भनेर उहाँहरूले यसरी तिनटैलाई कम्पेयर गरेर नर्मल पर्सन, अनि अलिक बुढो भएको मान्छेहरू जो अल्जाइमर भन्छ, अलिक बिर्सिने रोगको, र त्यसपछि हामीमा यस्तो अभ्यस्त भएको मान्छेहरूको ब्रेनको साइज हेऱ्यो भने यस्तो देखिन्छ भन्ने कुरा। अब यो देखिरहँदाखेरि डर त लागेको छैन नि अहिले। यो हाम्रो सेलहरू के हुन्छन् भने पुनर्जीवित हुँदै जान्छन्। अध्ययनले पछि के गर्यो भने तलको मान्छेहरूमा जब तपाईँहरू यसरी यो ठाउँलाई हामीले रिह्याब भनेका छौँ या सुधार केन्द्र भनेका छौँ होइन, र त्यसपछि बासुजी लगायत यहाँ भूमिजीले सबैले तपाईँहरूलाई बेला बेलामा धेरै साइन्सका कुराहरू र जीवन कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू भनिरहनु भएको छ। त्यो सोचहरू, त्यो कुराहरू तपाईँको दिमागमा आउँदै जाँदाखेरि ती सेलहरू फेरि उम्रिन्छन्। जस्तो बर्खामा हैन पानी परिसकेपछि फेरि जङ्गलमा हरियाली हुन्छ नि त हैन, वसन्तपछि हरियाली हुन्छ, बिचमा त एकचोटि सबै सुक्खा हुन्छ नि, सिसिरियामदेखि लिएर हामीले हेऱ्यो भने त केही छैन जस्तो लाग्छ नि हामीलाई, लाग्छ नि सबैलाई, देखेकै कुरा हो नि। गाउँघरतिर पनि सबै हेऱ्यो भने अहिले अब खेतीपाती गर्ने बेला भइरहेछ भने खेतहरूमा सबै खाली देखिन्छ, तर जब बिउ राख्छन्, मकै सबै चिज राख्छन्, फेरि हरियाली आउँछ नि। हो त्यसरी नै हाम्रो यहाँ हरियाली आउँछ भन्न खोजेको। र तपाईँहरू सायद सबैजना त्यही हरियाली ल्याउन चाहनुहुन्छ होइन? सबैजना हो? सबैमा छ हो। कसैलाई गाह्रो हुन्छ कि बिउ उमार्न भन्ने जस्तो लागेको छ? छ भने पनि भन्ने है, किनकि लाग्न सक्छ, सिँचाइ चाहिन्छ भने जस्तै होइन, माथिमा पानी यो उकालो ठाउँमा छ, मेरोमा चाहिँ कहिलेकाहीँ बिउ राम्रो उम्रिँदैन कि ढुङ्गा ढुङ्गा नै छ कि माटो छैन कि भन्ने जस्तो लाग्छ नि। हो त्यो कुरा पनि हामी यहाँ देखाउँछौँ भन्न खोजेको छ। सबैको तपाईँ हामी जो 16 वर्षभन्दा माथि पुगेका छौँ उहाँहरू सबैको यहाँ सबै भएको चाहिँ हाम्रो सहितको ब्रेनमा जे चाहिने कुरा हुन् 1.4 केजी सबैको त्यति नै हुन्छ। बाहिरको स्कल ठुलो भएर ठुलो हुने होइन, सबैको त्यति नै हुने हो, सबैसँग त्यही छ। यो हाम्रो साइन्सले भनेको, न्युरो साइन्सले भनेको कुरालाई मैले यहाँ तपाईँहरूलाई राखेँ। र अब यसमा किन हामी यहाँ छौँ भनेर हामीले छलफल गर्दै जाँदाखेरि उपचार पद्धतिको वृहत स्वरूपमा छौँ हामी यहाँ। एउटा मान्छेको व्यवहार अघि भने जस्तै हामीले एउटा परिवार पनि रहन्छ, व्यक्ति पनि रहन्छ र साथी समूह पनि रहन्छ। यो तिनटैले गर्दा मेरो व्यवहार आउँछ भन्ने कुरा। जस्तो म यहाँ बोल्दै गर्दाखेरि म कुन ठाउँमा छौँ भन्ने कुरो मेरो एउटा पेसाले भन्ने भयो, त्यसपछि मेरो परिवारले यो कुरालाई चाहिँ मलाई चाहिँ इज दिइरहेछ कि छैन भन्ने कुरा भयो, त्यसपछि वर्कले होइन मेरो पेसाले गर्दाखेरि विभिन्न ठाउँमा जाँदाखेरि मैले कसरी व्यवहार गरिरहेको छु त भनेपछि मेरो समस्त व्यवहार व्यक्तित्व तपाईँहरूले भने जस्तै कसरी आउँछ त, यो तिनटै वातावरणमा मैले कसरी आफूलाई प्रस्तुत गरिरहेको छु त त्यसले म्याटर गर्छ भने जस्तै तपाईँ यहाँ आइरहनु भएको छ भने यसलाई हामीले यसो हेरिरहँदाखेरि यो विस्तृत उपचार पद्धतिका रूपमा लिन्छौँ यस्ता रिह्याबहरूलाई, विस्तृत उपचार पद्धतिको रूपमा। अर्थात् विस्तृत उपचार पद्धति भन्ने बित्तिकै यहाँ तपाईँहरू बसिरहँदाखेरि तपाईँहरूको जेनरल हेल्थ चेकअप पनि भइरहेको हुन्छ होइन। अब जेनरल हेल्थ चेकअप र हामीले मानसिकमा बढी किन जोड दिइरहेछौँ त भन्दाखेरि तपाईँको पहिला जेनरल हेल्थ बिग्रेको होइन, हामीले हेरिरहँदा हाम्रो पहिलो त के हो त भन्दाखेरि हाम्रो समस्या भनेको मानसिक इनर्जीमा भएको। सुरुवात गरिरहँदा हामी पहिले 2 स्टिक, 3 स्टिक, 4 स्टिकसम्म होला या त्यस्तै त्यस्तै पछि गएर हामी लामो समयसम्म त्यो लिँदै गयौँ होइन। त्यसपछि त्यसलाई भएन हो हामीले चेन्ज गर्नुपर्छ, मैले लाइफ जीवनमा नयाँ कुरा गर्नुपर्छ भनेर तपाईँहरूले सोचिसकेपछि तपाईँहरू यो ठाउँमा पुग्नु भएको छ नि। त्यस कारण यहाँ फरक फरक मान्छेहरू आउनुहुन्छ, फरक फरक ब्याकग्राउन्डको मान्छे आउनुहुन्छ र आएर सँगै तपाईँहरू बसिरहनु भएको छ, खेलिरहनु भएको छ, दैनिक क्रियाकलापहरू गरिरहनु भएको छ। र एउटा अवस्था के हुन्छ भनेपछि तपाईँले यहाँ फरक फरक मान्छे हुन्छन् भनेर स्वीकार गर्नु जरुरी हुन्छ। त्यो स्वीकार गर्न सक्नुभयो भने तपाईँ यहाँ वातावरणमा पस्दाखेरि पहिलो दिनमै छ भने पनि तपाईँलाई अप्ठ्यारो महसुस हुँदैन। किन हुँदैन भनिरहँदा तपाईँले स्वीकार गर्नुहुन्छ नि मान्छे थरीथरीका हुन्छन् भनेर। जब त्यो सूचना तपाईँले माइन्डमा दिनुहुन्छ तपाईँको बडीले त्यही अनुसार काम गर्छ। त्यसपछि अर्को साथीले जे भने पनि ओके भन्ने खालको, ओके भन्ने खालको आउँछ, त्यहाँ not okay भन्ने कुराहरू चाहिँ कम आउँछ। अर्थात् तपाईँ फरक किसिमले सोच्नुहुन्न, किन भन्दाखेरि तपाईँको ब्रेनले तपाईँको बडीलाई के गरिदिरहेको हुन्छ, फिडब्याक दिइरहेको हुन्छ, त्यसरी नै काम गरिरहेको हुन्छ भनेर भन्छु। र त्यो कुरालाई मैले सामान्यमा यहाँ तपाईँहरूले हेऱ्यो भने काउन्सिलिङ पनि छ, होइन, थेरापीको कुरा पनि छ, साइकोथेरापीका कुरा छन्, होइन, साइकेट्रिक डक्टरहरू पनि आउनुहुन्छ। यो एज ए होल विस्तृत प्याकेजमा किन यस्तो सेवा दिइरहेको होला भन्ने जस्तो तपाईँलाई लाग्छ भने हामी हिजो समाजमा हुँदाखेरि यो चारवटै कुराले हामीलाई प्रभाव पारेको हुन्छ। या हामीमा असर आउनुमा हाम्रो सराउन्डिङको वातावरणका चारवटै कुराहरू प्रमुख हुन् भन्ने खालको कुरा चाहिँ हामीले भनिरहेको हुन्छौँ, होइन। ती प्रमुख भएको हुनाले हामीले जस्तो यो केस म्यानेजमेन्ट गर्ने भनेर भनिरहेको हुन्छ नि, यो केस म्यानेजमेन्ट गरिरहँदाखेरि एउटा मात्रै हिस्ट्री हेरेर पुग्दैन भन्ने बुझाउ। जस्तो उहाँलाई हेर्नु पऱ्यो भने उहाँको अहिलेको उमेर कति हो भनेर टक्क हामीले पहिले उमेर लिने भयो। त्यसपछि उहाँको हिस्ट्रीमा जाँदाखेरि ब्याकग्राउन्डमा जान्छौँ हामी, उहाँ कति पढेको हो होइन, कति फ्यामिलीमा कतिजना हुनुहुन्छ, मम्मी बाबा के गर्नु हुनुहुन्छ, यो समय उहाँलाई पहिलोचोटि सुरुवात गरेको के कारणले होला भनेर हामी ब्याक जान्छौँ। र कतिपय अवस्थामा हामी मम्मी आमा बाबुबाट पनि अलि डिटेल हिस्ट्री लिन्छौँ। के को हिस्ट्री लिन्छौँ भने कतिपय हामीमा कुनै कुनै थ्योरीले के भनिन्छ भने जन्मजात नै फरक किसिमले हामी जन्मेका हुन्छौँ। अर्थात् त्यो भनेको के हो भने तपाईँ कुनै कुनै आमाहरू बच्चा पाउँदाखेरि जुन 3 महिनामा भोमिटिङ हुन्छ नि फर्स्ट, त्यो कन्टिन्युस कसै कसैमा जन्मिने बेलासम्म कन्टिन्युस भइरहन्छ, एभ्री डे प्रत्येक दिन भइरहन्छ। त्यो कुरा थाहा पाउनलाई त हामीलाई त थाहा हुँदैन, आमालाई नै थाहा हुने हो नि त। त्यस कारण सानो कुराको लागि पनि कहिलेकाहीँ हामी त्यति केस म्यानेजमेन्ट डिटेल गर्नु छ भने त्यहाँसम्मको पनि हिस्ट्री लिन्छौँ कसै कसैको केसमा, किनकि सुधार हुन सकिरहेको छैन भनेपछि त्यो सुधार नहुनुको कारण अलराउन्ड इन्फर्मेसन हामीलाई चाहियो भनेर हामी त्यति डेप्थसम्म गइरहेको हुन्छौँ कतिपय अवस्थामा। त्यो गइसकेपछि त्यो जुन अघि भने मैले excessive vomiting throughout the pregnancy भनेर, त्यसको कजमा आमामा केही न केही सामान्य खालको मानसिक समस्या भएको हुन्छ, त्यसलाई सामान्य खालको भन्छौँ हामीले। त्यस कारणले त्यस्तो भएको हो। त्यो केले गर्दा भयो भने बच्चा जन्मिन बसेपछि उहाँमा एक किसिमको फियर होइन या अरू समस्याहरू आयो होइन, श्रीमानले कुनै टर्चर दियो या आदि इत्यादि, त्यसलाई उनले नेगेटिभली लिइदिइरहेछ, त्यस कारणले त्यस्तो समस्या भएको हो भन्ने खालको हुन्छ। त्यस्तो छ भने कुनै कुनै त्यही इनर्जी पछि ट्रान्सफर भएर यता हाम्रो कोही मान्छे सब्सटेन्स युज गर्ने, कोही एकभन्दा बढीसँग चाहिँ तपाईँको धेरैसँग तपाईँको रिलेसनसिप भनेर हुन्छ नि, सेक्सुअल रिलेसनसिपहरू गर्दै जाने हुन्छ एउटा ठाउँ होइन, 10 12 15 तपाईँहरूले प्ले बोय होइन, प्ले गर्ल, खेलकेटा खेलकेटी भन्छ नि, हो त्यतासम्म पुग्छ भन्न खोजेको खेलकेटा भनेपछि होइन, त्यहाँसम्म मान्छे पुगिरहेको हुन्छ। त्यो किन पुग्छ त भनेर आउँदाखेरि त्यही साइकिक इनर्जी हो कि ट्रान्सफर ट्रान्सफर हुँदै यहाँसम्म आएको भनेर हामी डिटेल केस म्यानेजमेन्ट गर्नलाई साइकोलोजिकल त्यति हिस्ट्रीसम्म लिन्छौँ भनेर भन्छ। त्यस्तै सामाजिक सर्भिसका कुराहरू त हुन्छन् नै, जो यो संस्थाले सामाजिक सर्भिस तपाईँहरूलाई वे अफ लाइफ भनेर एउटा नयाँ बाटो, जीवनको नयाँ बाटो होइन,
Living, way of living, way of living, जिउनुको एउटा नयाँ बाटो।
जीवनको नयाँ बाटो होइन, वे अफ लिभिङ भनेर दिइरहेको छ, नयाँ बाटो दिइरहेको छ होइन, नयाँ बाटो दिइरहेको छ। तर हामी नयाँ बाटो लिइरहेको छौँ, हाम्रो शरीर चाहिँ फेरि पुरानै छ भन्ने कुरा हो। र त्यो शरीर, पुरानो शरीरलाई नयाँ बाटो हाम्रो सोचाइले गर्दाखेरि फेरि नयाँ बाटोमा डोर्याउँदै अगाडि बढ्ने भन्नको लागि चाहिँ यहाँ कम्प्रिहेन्सिभ प्रोग्राम, उपचारका प्रोग्राम अन्तर्गत पहिलो प्रोग्राम भन्ने मैले यहाँ तपाईँहरू हुनुहुन्छ यो ठाउँमा, त्यो भयो। त्यो भित्रका प्रोग्राममा के भने साइकोथेरापी, काउन्सिलिङ होइन, कसै कसैले अब साइकोथेरापी भन्ने बित्तिकै मनको उपचार हो, तपाईँको मन नै सम्पूर्ण कुरा हो भनेर चाहिँ हामीले यहाँ भनिरहेको हुन्छौँ। र त्यसको कारणले थेरापेटिक कुराहरूलाई हामीले कहिलेकाहीँ अब यहाँ बसिरहँदाखेरि अघि पनि भने हामी एज अनुसार फरक छौँ, हाम्रो रेस पनि फरक होला होइन, हाम्रो कल्चर फरक छ, कोही काठमाडौँकै होला, कोही अब सातवटै प्रदेशबाट आएको पनि हुनसक्छ। हामी त्यो कल्चरल अनुसार भाषा फरक छ, त्यो भाषा अनुसार हाम्रो कहिलेकाहीँ यहाँ त त्यस्तो छैन, तर कुनै कुनैमा हामीले हेऱ्यो भने जस्तो सेक्सुअल ओरिएन्टेसन पनि फरक फरक हुन्छ। त्यो भइरहँदाखेरि पनि हामीले एक्सेप्ट गर्ने हो भने आफू इन्भल्भ हुने होइन, तर फलानु मान्छे त्यस्तो छ भने it's okay, उसको लाइफ हो भन्ने खालको कुरा चाहिँ हामीले भन्ने। जेन्डरको कुरा अब यहाँ त सिङ्गल जेन्डर नै भयो, प्यारेन्टिङको कुरा, यो अघि प्रेग्नेन्सी भने मैले त्यसले कम्पोनेन्ट, यी चारै कम्पोनेन्टहरू अलराउन्ड इन्फर्मेसनहरू थाहा पाएपछि बल्ल हामी के गर्छौँ त भन्दाखेरि अब इन्डिभिजुअलको निड के हो भनेर उपचारमा होइन यहाँ म्याचिङ गरिरहनुहुन्छ। प्रत्येक पेसेन्टले फरक फरक, अब यो अहिले ग्रुपमा हामी बसिरहँदा फरक फरक किसिमले पनि तपाईँ जानुहुन्छ नि पल्लो बिल्डिङमा होइन, त्यो चेन्जेसहरू भइरहँदाखेरि अब हामीले के गर्ने त भन्दाखेरि म्याचिङ गर्ने, प्रत्येक व्यक्तिको निड के हो भनेर। निड भनेर बुझ्नु भएको छ, आवश्यकता भनेर के रहेछ आवश्यकता? तपाईँहरूको अहिलेको आवश्यकता के हो? कसैले बोल्न सक्नुहुन्छ?
हामी यहाँबाट रिकभर भएर निक्लिने,
रिकभर भएर निस्किने होइन,
त्यसलाई बाहिर गएर हामी सस्टेन राख्ने, कन्टिन्यू त्यसलाई।
यही कुरालाई सस्टेन राख्ने एकदमै हो। सो यसको लागि तपाईँहरूले मैले नेपालीमा सानो कुरा सोधेँ, जित्नुलाई अङ्ग्रेजीमा के भनिन्छ?
Victory.
सबै विन गर्न चाहनुहुन्छ हो? पक्कै हो?
के हो?
विनमा तिनवटा लेटर छन् होइन, WIN भनेर, त्यो विन थ्योरी हो। कुनै बेला 2006मा एउटा युएनको ट्रेनिङ दिँदाखेरि चाहिँ त्यहाँ बेला डेभलप गरेको थिएँ मैले, विन थ्योरी भन्छु। त्यो वर्ड मात्रै होइन, थ्योरी हुनलाई के हुन्छ भने एउटा छोड्यो भने अर्को चिज काम लाग्दैन, सिद्धान्त भनेको त्यो हो। त्यस कारणले जित्नुलाई अङ्ग्रेजीमा विन भनिन्छ, सबैजना जित्न चाहनुहुन्छ हो। अब यो तिनटैको एब्रिभिएसन मैले बनाएँ थोरै है। पहिलो तपाईँहरूसँग विल छ होइन, डब्लु भनेको छ, विल भएर मात्र पुग्छ त? पुग्दैन। सेकेन्ड के चाहियो?
इन्टेन्सन, इन्टेन्सन,
इम्प्लिमेन्टेसन।
यस, इन्ट्रेस्ट चाहियो होइन।
इन्ट्रेस्ट।
चाहनाले मात्रै भएन, चाख पनि हुनु पर्यो भन्ने कुरो, आफूलाई चाख पनि हुनु पर्यो। चाखले मात्रै हुन्छ त? हुँदैन भनेको। अब त्यो निड भनेको नभई नहुने कुरा हुनु पर्यो तपाईँले। त्यो निड मात्रै भयो अनि इन्ट्रेस्ट छैन, विलिङ छ भने पनि काम लाग्दैन। विलिङनेस मात्रै भयो, इन्ट्रेस्ट भयो, निड भएन भने नि काम लाग्दैन। तिनटै हुनुपर्छ हामीमा भन्नु खोजेको। तपाईँको निड अहिले यहाँबाट बाहिर जानु छ भने निडले मात्रै भएन, पहिला तपाईँको त्यो विल आउनु पर्यो, त्यो चाहना अनुसार तपाईँ चाख लागेर त्यसमा चाहिँ भिज्नु पर्यो। त्यो भिजिसकेपछि फाइनली निड भनेको अब नभई नहुने कुरा, नभई नहुने कुरा भनेको यो बिना म अब छोड्छु होइन, अर्थात् त्यसलाई मैले छोड्न सक्छु अनि म बाँच्न सक्छु भन्ने खालको हुनु पऱ्यो नि। यो तिनटै कम्बिनेसन भयो भने त्यो थ्योरी हुन्छ र तपाईँहरूले जित्न सक्नुहुन्छ। तर कहिलेकाहीँ अब यो निडको कुरा भन्छौँ हामीले, मोटिभको कुरा गरेर हुन्छौँ नि हामी। त्यो मोटिभ भनिरहँदाखेरि अहिले मैले थोरै बोलेँ, यो बोल्दाखेरि एक्सटर्नल कुराले गर्दा होइन, बासुजीले नि बोल्नुहुन्छ, एक्सटर्नल कुराले गर्दा तपाईँहरूमा केही न केही इन्फ्लुएन्स त परिरहेको हुन्छ, यो एक्सटर्नल मोटिभेसन हो। तर मोटिभेसन निड भनेको त के हो त भन्दाखेरि तपाईँ आफै भित्रको त्यो इन्टर्नल इनर्जी हो कुनै काम गर्नको लागि। जस्तो तपाईँलाई तिर्खा लाग्यो भने पानी तपाईँले खानुहुन्छ नि त होइन, तपाईँको इन्टर्नल बडीले के भन्छ, अब मलाई पानी चाहियो भन्छ हो, त्यसपछि तपाईँले खानुहुन्छ।
चाहियो पानी। हजुर।
त्यो नभई नहुने कुरा, किनकि पानी खाएन के भने के हुन्छ, शरीर बिग्रिँदै जान्छ भन्ने छ हो, त्यो छ। त्यसरी नै नभई नहुने कुरा भनेर तपाईँले के गर्नु पर्यो भनेपछि एक्सेप्ट गर्नु पर्यो।
एक्सेप्ट गर्नु होला।
र तपाईँभित्र त्यो इनर्जी छ जुन कुरालाई तपाईँ एक्सेप्ट गर्न सक्नुहुन्छ। त्यस कारणले निड भनेको इन्टर्नल वान्ट र डिजायर र सँगसँगै मोटिभ भन्छौँ हामीले, इन्टर्नल इनर्जी अफ अस भनेर हामीभित्र रहेको आन्तरिक ऊर्जा हो र त्यो आन्तरिक ऊर्जा चिनाउने काम चाहिँ यहाँ भइरहेको हुन्छ बेला बेलामा र तपाईँहरूले चिन्न सक्नुपर्छ भन्ने कुरो चाहिँ मैले यहाँ अपिल पनि गरेँ। त्यस कारणले अब यो इन्डिभिजुअल निड, यहाँ निडमा जाँदा म त्यहाँ गएँ, इन्डिभिजुअल निड अब फरक फरक हुन्छ। उहाँलाई एक किसिमको अब यो ग्रुपमा राखिरहँदा फरक हो, ग्रुपको कुराहरू फरक फरक किसिमले आउने भयो समूहमा, र उहाँलाई गरेको उपचार पद्धति उहाँलाई काम नलाग्न सक्छ, उहाँलाई गरेको उहाँलाई नलाग्न सक्छ, भाइस भर्सा यस्तो हुन्छ। प्रत्येक मान्छे यो रिसर्च गरे नै प्रमाणित भइसकेको, no single treatment is appropriate for all individual भने जुनसुकैमा पनि, चाहे रिचमन्डमा होस् जुनसुकैमा जाँदाखेरि पनि होइन। कतिपय अवस्थामा के भइदिन्छ भने फलानालाई भयो मलाई भएन भनेर हुन्छ नि त हामीले, र प्यारेन्ट्सहरूले पनि त्यही भनेर हुन्छन् फ्यामिली भिजिटहरूमा जाँदाखेरि पनि होइन, फलानाको छोरा त यस्तोमा आयो होइन, हाम्रो त किन आएको छैन किन भएन भनेर धेरै जसो, जस्तो म चिल्ड्रेनको रिह्याबमा लगभग 7 वर्ष कन्टिन्युस काम गरेँ। चिल्ड्रेनको रिह्याब भनेर स्ट्रिट चिल्ड्रेन लगायतको रिह्याब थियो चिल्ड्रेन, उनीहरू चाहिँ 16 वर्ष मुनिको। त्यहाँ उहाँ अघि सरले अफ the रेकर्डमा भन्दै थियो, बाहिरको एड थियो, एड हुँदाखेरि कतिपय ठाउँमा ड्रप इनमा जुन बेला अलिकति त्यहाँ राम्रो न्युट्रिसन मासु छ त्यहाँ चाहिँ विद्यार्थीहरू 4 ठाउँमा जाँदा सबै त्यो पुगिरहन्थ्यो, भनेपछि सर्च गर्दै जाने। अनि त्यहाँ ठिक भएन, प्यारेन्ट्सले पनि यहाँ ठिक भएन रिह्याब अर्कोमा राखौँ या अर्कोमा राखौँ भन्ने खालको सर्च गर्न थाल्छ। त्यो किन गर्छ त भनिरहँदा हामीले प्र्याक्टिस गरिरहँदाखेरि पनि कहिलेकाहीँ सबैलाई एउटै तरिकाले गरेर हुन्छौँ। त्यस कारण ग्रुपमा एउटा हो र इन्डिभिजुअल सेसन सबैको लागि फरक फरक तरिकाले हुन्छ भनेर यो साइकोलोजीले प्रुफ गरेका कुराहरू हुन्। त्यस कारणले हामीले के भने कुनै पनि सिङ्गल ट्रिटमेन्ट सबै व्यक्तिहरूको लागि सही हुन्छ भन्ने कुरा चाहिँ हामीले म्याच गर्दैनौँ, त्यो निड फरक फरक हुन्छ भनेर। त्यो किन हुन्छ भनिरहँदा अघि भने नि, दुईजना बच्चाहरू जो सँगै एउटै आमाबाट जन्मेका हुन्, जसलाई हामी जुम्ल्या या ट्विन्स भन्छौँ, उनीहरूमा पनि फरक फरक किसिमको के भइरहन्छ, इन्भाइरोमेन्ट सेटिङ हुन्छ। दुइटै आइडेन्टिकल ट्विन्सहरूमा पनि फरक फरक।
पर्सनालिटी पनि त फरक हुन्छ नि, होइन र?
हजुर, पर्सनालिटी नै फरक हुन्छ।
पर्सनालिटी पनि त फरक।
पर्सनालिटी त एज ए होल सबै आइहाल्यो। जस्तो पर्सनालिटीको तपाईँले कुरा गरिरहँदा हामीले सामान्य पर्सनालिटी भनेको मान्छेको देखिने र नदेखिने, भित्री र बाहिरी दुइटै गुणहरूको योगलाई भन्ने भयो। जस्तो यहाँ मैले बोलिरहँदाखेरि तपाईँले मेरो हावभावमा जान सक्नुहुन्छ, त्यो सँगसँगै हावभावमा गइरहँदा मैले भनेका शब्दहरूमा पनि जान सक्नुहुन्छ र यो दुइटैलाई जोड्यो भने एउटा व्यक्तित्व हुन्छ भन्ने। र व्यक्तित्व यो ठाउँमा हुँदा यस्तो छ, जस्तो म कलेजमा पढाउँदै गर्दाखेरि फरक हुनसक्छ, क्लिनिकल सेटिङमा म बसिरहँदाखेरि फरक हुन्छ, मेरो पनि त्यो सिचुएसन अनुसार फेरि पर्सनालिटी पनि फरक फरक हुन्छ है। त्यस कारण पर्सनालिटी अब ब्रड टर्म नै भयो व्यक्तित्व। हामी how we act, react and behave भनेर भन्छ। Act, react and behave generally different सिचुएसनमा त्यसलाई हामी पर्सनालिटी भन्ने भयो, व्यक्तित्व भन्ने भयो हो। र मैले ती कुरा कहाँ गरिरहेको थिएँ भने दुईवटा जुम्ल्याको कुरा गरिरहेको थिएँ, उहाँहरूमा पनि फरक फरक personality, intelligence, individual differences, motivation, emotion, learning फरक फरक हुन्छ भन्ने प्रमाणित भइसकेपछि त्यो लर्निङको आधारमा हाम्रो थेरापी पनि इन्डिभिजुअल अनुसार फरक फरक हुनु जरुरी हुन्छ हैन। समटाइम्स अब होइन त्यो कुरा जरुरी हुन्छ भन्ने कुरा कतिपय अवस्थामा अब साथी ठिक भयो भने म पनि ठिक हुन्छु भन्ने सोच राख्नुभयो भने हुन्छ नै, सबैजना हुन्छन् फेरि मैले भनिरहेको छु। तर फरक फरक किसिमले उपचार पद्धतिहरू कहिलेकाहीँ इन्डिभिजुअल सेटिङमा गर्नु आवश्यक हुन्छ भनेर यो भनिएको छ। हुन्छ पनि, किन हुन्छ भने हामीले हाम्रो फ्यामिली फरक छ, हाम्रो वर्क प्लेस फरक छ, हाम्रो समाज फरक छ, तिनटै कुरा फरक छ हैन। समाज फरक हुँदा तपाईँ हामी यहाँ हेरिरहँदा कोही 6 महिना मात्रै डिपेन्डेन्सी भएको पनि हुनसक्छ, कोही 6 वर्ष हुनसक्छ हैन, कोही त्योभन्दा बढी पनि हुनसक्छ। हामी फरक फरक हो नि त एज अनुसार। त्यस कारण कति समय लागेको छ र कुनै व्यक्तिले त्यसलाई कोप गरिरहँदाखेरि कति सजिलै पाराले, जस्तो कोही मान्छे ध्यान गर्छन् नि, बिहानदेखि बेलुकासम्म बसिदिन्छन् होइन, 10 घन्टा एउटै उसमा बसिदिरहेको हुन्छ, ध्यान गर्दै गर्दाखेरि तप गर्दै गर्दा हुन्छ, एउटै कुरा सोचिरहेको हुन्छ नि। अनि तपाईँले पनि यहाँ कोही व्यक्तिले हो म ठिक चेन्ज हुँदैछु, यो कुरा चाहिँ मेरो लाइफमा यति रहेछ, अब मैले सक्छु है, यसलाई छोड्न सक्छु भनेर तपाईँले साँच्चीकै त्यसलाई टाढा टाढा राख्दै जानुभयो भने तपाईँ 6 महिनामै तपाईँमा धेरै चेन्जेसहरू आइसकेका हुन्छ। किन भन्दाखेरि तपाईँले बिहान बेलुका सबै तपाईँको ध्येय अघि ध्यान गरे जस्तै के हुन्छ त, सरले भनेका कुरा, विपिन सरले भनेका कुरा, यहाँका कुराहरू, यी उहाँले भनिरहेका कुराहरू सबै उहाँको लागि होइन नि त, त्यो त तपाईँको लागि हो। र तपाईँको लागि किन भने तपाईँको फ्यामिलीको लागि हो, तपाईँको सोसाइटीको लागि हो, भोलि काम गरिरहँदा वर्क प्लेसको लागि हो भनेर त्यसरी तपाईँहरूले सकारात्मक रूपमा लिँदै लिँदै गयो भने त्यो मान्छे छिटो होइन सब्सटेन्स युजबाट टाढा जान्छ अनि छोड्न सक्छ भन्ने कुरो चाहिँ यहाँ देखाएको छ। त्यस कारणले अब इन्डिभिजुअल निडहरूलाई म्याचिङ गरिसकेपछि प्रभावकारी उपचार पद्धति भनेर चाहिँ हामीले भनिरहेको हुन्छौँ। प्रभावकारी उपचार पद्धति बनाउनुको लागि हामीले व्यक्तिगत रूपमा जुनसुकै व्यक्तिलाई पनि फरक किसिमले केसलाई हामी एसेसमेन्ट गर्नु जरुरी हुन्छ। त्यो केस एसेसमेन्ट गर्न जरुरी हुँदाखेरि हामीले के एड्रेस गर्छौँ त भनिरहँदाखेरि पहिले कुनै शारीरिक समस्या छ कि छैन भनेर त्यो पनि हेर्छौँ। कतिपय अवस्थामा हामीले शारीरिक समस्याको पनि लेखाजोखा गर्नु जरुरी हुन्छ है। यहाँ राख्दै गरिरहँदा शारीरिक रूपले हामी अरूभन्दा फरक छौँ भने अनि लामो समयसम्म बस्न नसक्ने हुन सक्नुहुन्छ। त्यसको लागि त हामीले शारीरिक अवस्थाको लेखाजोखा गर्नुपर्छ। शारीरिक अवस्थाको लेखाजोखा गरिसकेपछि त्यसपछि हामी अलिकति सोसियल, अब यो समाजमा संस्था पनि सोसियल हो नि त होइन, त्यस कारण सोसियल कुराहरूलाई पनि हामीले हेर्नु जरुरी हुन्छ। यहाँ वरिपरिको कुरा या अरू सम्पूर्ण कुराहरूलाई र यहाँभित्रकै सामाजिक कुराहरूलाई पनि हेर्छौँ। त्यसपछि लिगल आस्पेक्ट केही छन् भने लिगल आस्पेक्टलाई पनि हेर्छौँ, कानुनी भन्छ नि होइन हामीले। र त्यसपछि भोकेसनल जो आन्तरिक कुराहरू भइरहेछन् र यी सबै कुराहरू मिलाइसकेपछि बल्ल मनोवैज्ञानिक भन्ने कुराहरू चाहिँ आउँछ। र त्यो किन भनिरहेको छु भने त्यो मैले के भने जेनरलमा कसैले सुरुवात मनोवैज्ञानिकबाटै मलाई चाहियो भनेर हुन्छ होइन, तर त्यो स्टडीबाट के देखिन्छ भने इनएफेक्टिभ देखिन्छ। कसको तुलनामा त भन्दाखेरि इफेक्टिभ ट्रिटमेन्ट अघि मैले भने जस्तै मेडिकल, सोसियल, भोकल, लिगल हुँदै गयो भने अब मोर इफेक्टिभ हुन्छ भन्ने कुरा हो। होइन, हामी यताबाट गयौँ नि, त्यसपछि साइकोलोजिकल जाँदा सँगै हुनु पऱ्यो। यो जस्तो कम्पोनेन्टभित्र भइरहेछ नि यी कुराहरू म कहाँ पुग्दाखेरि भनौँ या साइकोलोजिस्ट कहाँ पुग्दाखेरि यो आस्पेक्टसहित आइरहेछ भने त्यसपछि तपाईँको त्यो कुराहरू त के भइरहेको हुन्छ, आदि कुराहरू हिल भइरहेको हुन्छ। र हामीले दिँदै जाँदाखेरि अब सामाजिक रूपमा त्यो कुरालाई एक्सेप्ट गर्ने खालको भइरहेको हुन्छ, भोकेसनल रूपमा तपाईँले आफूमा प्रयोग गर्न सक्नुहुन्छ भनेर भन्छ। त्यसकारण पहिलो कुरा मैले तपाईँहरूले भने यहाँ हामीले इन्डिभिजुअल निडलाई म्याचिङ गर्नु जरुरी हुन्छ भनेर भनेको छ यस्तो। र कहिलेकाहीँ अब यस्तो भनिरहँदाखेरि अघिकै कुरामा निरन्तरता जाँदा ट्रिटमेन्टको समय अवधि कति समय बस्नुपर्छ, 4-5 महिना पुग्दा धेरै जसोले भनिरहेको हुन्छ होइन। आश्रातिर त्यहाँ पनि जाँदा कहिलेकाहीँ 4 महिना भयो मैले जाँदाखेरि हुन्छ कि हुँदैन भन्ने खालको कुरा भनिरहेका हुन्छन्। विभिन्न त्यसमा अघि भने विभिन्न फ्याक्टर हुन सक्छन् होइन, तर उपचारको पद्धतिको हामीले हेऱ्यौँ भने जेनरली न्यूनतम 90 डेज भनेर चाहिँ अब भनेकै हुन्छ यो रिह्याबमा रहँदाखेरि लिमिटेड। तर त्यो 90 डेज भनिरहँदाखेरि पनि अघि भने हामी तपाईँ 9 वर्षदेखि हुनुहुन्छ भने त्यसले काम गर्दैन, तपाईँ भर्खर पहिलो 3-4 महिना भइरहेछ भने त्यो अलि इफेक्टिभ हुन सक्ला भन्ने कुरा हो। त्यस कारणले यसको लिमिटेसनको कुरा, ड्युरेसन, उपचार गर्ने कुरा, उपचार गर्दा अघि के भने मनोवैज्ञानिक, सामाजिक, लिगल, भोकेसनल सबै आस्पेक्ट त हेर्नै पर्छ। एज ए होल यो समग्र रूपमा हेरिरहँदा एउटा मात्रै चिजले हुँदैन, यो अलराउन्ड सपोर्ट चाहिन्छ भन्ने कुरा चाहिँ हामीले भन्छौँ। र कसै कसैको यो ट्रिटमेन्टमा हामीले हेऱ्यौँ भने जस्तो बाहिरतिर कुनै डाइरेक्ट त्यो अर्ग्यानिक र इनअर्ग्यानिक भन्छन् नि होइन, मैले धेरै सब्सटेन्सको कुराको नाम भनिनँ किनकि दिनु हुँदैन भन्ने कन्सेप्टमा हुन्छ, हातमा ऊ भयो भन्ने होला, ठिक छ के।
यताबाट आउनु।
सो त्यो हुँदाखेरि कसै कसैको 12 महिनासम्म पनि सामान्य ट्रिटमेन्ट हुन्छ नि, 12 महिनासम्म मिनिमम ट्रिटमेन्ट भनेर भनेको छ, 12 महिना लाग्न सक्छ। तर यसमा अघि भने मैले तपाईँले छिटो तप गर्नुभयो भने छिटो पनि हुनसक्छ, तपाईँमा भर पर्ने हो भन्ने कुरा। र कुनै कुनै अब बाहिर यो अफ्रिकन देशतिर हेऱ्यो भने लामो समयसम्म भइरहेको, जस्तो 10-15 वर्षसम्म अर्ग्यानिक कुराहरू लिइरहने, अर्ग्यानिक सब्सटेन्स भन्ने कुरा भने लिइरहने मान्छेहरूलाई वर्षौँ पनि लागिरहन्छ भन्ने कुरा। किनकि त्यसले हाम्रो ब्लड स्ट्रिममा गइसकेपछि त्यसलाई डिटोक्सिफिकेसन हुनलाई चाहिँ वर्षौँ लागिरहन्छ। किन 15 वर्ष पुरानो रोग छ भनेपछि तपाईँको फिजिकल कुरा हुँदाखेरि तपाईँले कन्टिन्युस यति वर्ष औषधि खानुपर्छ है अनि मात्र तपाईँ ठिक हुन्छ भन्छ नि त उता। यहाँ पनि त्यही कुरालाई लागु हुन्छ भन्न खोजेको। त्यस कारण कसै कसैले सोधिरहँदा ड्युरेसन कति हो त भनिरहँदा हाम्रो विल पावरमा भर पर्छ र हाम्रो यो समस्या कति समयदेखि आएको हो र कति वर्ष भयो त्यसमा भर पर्छ भनेर भन्छ। र त्यस कारण हार्ड एन्ड फास्ट केही छैन। मिनिमम फर्स्ट हामीले हेऱ्यो भने 6 महिनादेखि वर्षौँसम्म पनि यसको प्लान भएको देखिन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास नै हो। फेरि तपाईँलाई कहिलेकाहीँ यहाँ मात्रै यसो भनेका छन् कि पहिलोमै 6 महिना कम्तीमा, हाम्रो 6 महिना छैन भने भनिरहँदाखेरि तपाईँलाई लाग्छ यो अन्तर्राष्ट्रिय। अघि के भने हामीले लिगल आस्पेक्ट त यहाँ छ भने यस्तै खालको अमेरिका या जापान या अस्ट्रेलिया जहाँ भए पनि उनीहरूसँगको केही नर्म्सहरू मान्नै पर्ने हुन्छ र मानिरहेका हुन्छन्। र त्यो किन हो त भन्दाखेरि त्यसले गर्दाखेरि व्यवहारमा परिवर्तन देखिएको छ भनेर हामीले भन्छौँ। र उपचार पद्धतिमा पहिलो सेसनमा अब म उपचारको रूपमा गएँ, यति कुराहरू भनिरहँदा मैले खास सब्सटेन्स युजको क्लासिफिकेसन वर्गीकरण यति 3 किसिमको हुन्छ, यतातिर धेरै चिज म गइनँ अहिले। तपाईँहरूलाई यदि त्यतातिर जान्न मन लाग्छ भने मसँग त्यो भनौँला म, तर मैले अहिले यहाँतिर ती शब्दहरू दियो भने कहिलेकाहीँ इन्फर्मेसन गएको जस्तो लाग्छ, त्यस कारण कम गरौँ भनेर नभनेको, त्यो आवश्यक छ भने जाउँला। र अब काउन्सिलिङको इम्पोर्टेन्सको कुरा गर्छु मैले पहिले होइन। जस्तो यहाँ बासुजी तपाईँहरूसँग हुनुहुन्छ, आउनुहुन्छ, यो किन आवश्यक छ भन्ने खालको कुरा गरिरहँदाखेरि विशेष गरी रिह्याबहरूमा काउन्सिलिङ र बिहेभियरल थेरापीहरूको इम्पोर्टेन्स भनेर मैले यहाँ राखेको छु। दुइटै किसिमले गरिन्छ यहाँ, इन्डिभिजुअल र ग्रुप भनेर हामी भन्छौँ। इन्डिभिजुअल र ग्रुप गरिरहँदाखेरि किन दुइटै हामीलाई चाहिन्छ नि त भनिरहँदा ग्रुपमा हामी लगभग एउटै समस्याबाट यहाँ त्यो छुटकारा पाउनलाई आएका छौँ। त्यस कारण सामूहिक रूपमा कतिपय कुराहरू समूहमा हामीले सेयरिङ गरिरहँदाखेरि त्यो समूहले नै त्यसलाई एड्रेस गर्ने र आत्मसात गर्न सक्छ भन्ने हिसाबले ग्रुप सेसनहरू काउन्सिलिङको जान्छ भन्ने कुरो हो भने इन्डिभिजुअल सेसनमा कतिपय कुराहरू तपाईँहरूले पहिलो सेसनहरू यस्ता भइरहँदाखेरि सेयर गर्न सरलाई गाह्रो भइरहेको हुन्छ, आफ्नो कुरा भनौँ कि नभनौँ भन्ने खालको कुराहरू सेयर गर्न गाह्रो भइरहेको हुन्छ। कतिपय कुरा तपाईँले आफ्नो रुम पार्टनरलाई या बेड पार्टनरमा जो छ त्यसलाई मात्रै सेयर गरेको हुनसक्छ होइन। त्यसरी नै यहाँ पनि सेयर गर्न समूहमा नगरौँ भन्ने खालको भइरहेको हुन्छ नि त। हो, त्यसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि इन्डिभिजुअल काउन्सिलिङ चाहिन्छ भन्ने कुरा। र यसले के गर्छ भनेपछि इन्डिभिजुअल सेसनहरू भइरहँदा एउटा तपाईँले केही कुरा भनिरहनु भएको छ भने त्यसको कन्फिडेन्सली गोपनीयता रहन्छ। त्यो गोपनीयता कति बेलासम्म रहन्छ भने जति बेलासम्म तपाईँ र तपाईँको काउन्सिलरले एउटा एग्रिमेन्ट गर्नुहुन्छ, हामी यति बेलासम्म यो कुरालाई बाहिर साथीसम्म अर्को साथीमा भन्दैनौँ भन्ने खालको एउटा लगभग यहाँ फर्मेटमा हुँदाखेरि रिटर्नै एग्रिमेन्ट भनौँ, त्यो एग्रिमेन्ट राखिराखेका हुन्छौँ र बाहिर पनि जाँदैन। त्यो किन भन्दाखेरि एउटा व्यक्तिको स्वत्वलाई होइन, उसको स्वत्व पछिल्लोमा हामीले अधिकारलाई सही रूपले सम्बोधन गर्नको लागि राखिएको छ। त्यस कारणले कतिपय इन्डिभिजुअल काउन्सिलिङको भिन्नै महत्त्व हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ, स्पेसली सब्सटेन्स युजमा भनेर। थेरापीमा हामीले धेरैजसो कुराहरू जस्तो तपाईँहरूलाई यहाँ ड्रइङका कुराहरू पनि हुन्छन् होला, धेरैजसो आर्टका कुराहरू पनि हुन्छन् होला, तपाईँहरूमा विभिन्न स्न्याप आउट नै गरिसकेको होला, तपाईँहरूको स्ट्रेन्थ होइन, स्न्याप भन्छौँ नि अहिले त स्न्याप गऱ्यो भन्छ स्न्यापच्याटको कुरा होइन। त्यसरी नै प्रत्येक व्यक्ति तपाईँको स्ट्रेन्थ छ, तपाईँको निड, एबिलिटी र प्रब्लम के हो, ती कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ। पहिलाका सेसनहरूमा भन्न सकिन भने बिस्तारै इन्डिभिजुअल सेसनमा जाँदाखेरि सेयरिङ गर्दाखेरि त्यो कुराहरू अगाडि बढ्दै जान्छ, जसले गर्दाखेरि तपाईँको यो भित्र रहिरहँदाखेरि इन्चार्जहरू हुनुहुन्छ होइन, यहाँको होइन, तपाईँहरू बिचमा एउटै सुपरभाइजर या इन्चार्ज ग्रुपको क्याप्टन भने जस्तै सिआर भने जस्तै राखेको हुन्छ नि, उहाँहरूले त्यो बिहेभियरहरूमा चेन्ज देख्यो भने तपाईँलाई रिवार्ड गर्दै जान्छ होइन, त्यो रिवार्ड गर्दै जान्छ। पनिसमेन्ट पनि हुन्छ होला, पनिसमेन्ट धेरैजसो हामीले पाइरहेका हुन्छौँ होला होइन, तर त्यो रिवार्ड हुँदै गएपछि के हुन्छ भने त्यो तपाईँमा नयाँ स्किलहरू वृद्धि हुँदै जान्छन्, जसलाई चाहिँ हामी के गर्छौँ भने बिस्तारै त्यो स्किल गरिसकेपछि तपाईँले जुन सब्सटेन्स युज गरिरहनु भएको छ त्यसबाट अलि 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 गर्दै कम गर्दै हामी अगाडि बढ्न सक्छौँ। अर्थात् तपाईँको त्यो एक्सनले तपाईँ ड्रइङ गर्दै जाँदा होइन, तपाईँ खेत यहाँ अरू एक्टिभिटिजहरू गर्दै जाँदा, तपाईँ गेम होला होइन, खेल्दै जाँदा मेन भनेको त्यो किन गर्छौँ त भनिरहँदा तपाईँको इनर्जी, साइकिक इनर्जी जुन सोचाइ हो त्यसलाई एउटा च्यानलबाट अर्को च्यानलमा ट्रान्सफर गर्नको लागि, एउटा च्यानलबाट अर्कोमा ट्रान्सफर, त्यो ट्रान्सफर गरिदियो त के भयो त, त्यो इनर्जी त सकियो नि, किनकि हामीले दिमागमा आइसकेपछि त्यो सोच त हिल हुनुपर्छ, बाहिर गएर न्युट्रलाइज त हुनु पऱ्यो नि। त्यो न्युट्रलाइज हुनलाई त्यस्ता एक्टिभिटिजहरू गरिन्छन् भन्न खोजेको, जसले के गर्छ ड्रग युजिङ कुराहरूलाई चाहिँ हाम्रो सकारात्मक र सृजनात्मक रूपले हामीमा नयाँ सिपहरूको विकास गर्छ भन्न खोजेको। त्यो केले गराउँछ त भन्दाखेरि काउन्सिलिङले गर्छ। इम्पोर्टेन्स स्न्याप आउट गरेपछि स्ट्रेन्थ, निड, एबिलिटी र प्रब्लम प्रत्येक इन्डिभिजुअलको, सायद प्रत्येक इन्डिभिजुअलको यहाँ हाम्रो जस्तो इन्टेक फर्महरू लिइसकेपछि एउटा फर्म रहिरहेको हुन्छ नि त होइन, त्यो अनुसार हामीले गरेर हुन्छ, जसलाई हामी कन्स्ट्रक्टिभ एन्ड रिवार्डिङ एप्रोच भन्छौँ, त्यो पनि सिकाउने काम हाम्रो काउन्सिलिङले गर्छ। त्यसकारण यो एकदमै जरुरी हो भन्न खोजेको तपाईँहरूलाई कहिलेकाहीँ लागिरहँदाखेरि। सो त्यो सँगसँगै कहिलेकाहीँ यहाँभित्र अरू गेमहरू जस्तो ग्रुपमा, समूहमा, कहिलेकाहीँ ग्रुप एक्टिभिटिजमाहरू हाम्रो सामान्य इन्डोर गेमहरू पनि भइरहेको हुन्छन् होइन, हुन्छन् होला एक्सर्साइजहरू पनि। त्यसले के पनि के गर्छ भने कहिलेकाहीँ तपाईँलाई कुनै समस्या दिएर यहाँ छोडिदियो र त्यसलाई समाधान गर भनेर भनिदियो है। त्यो भनिरहँदाखेरि के भयो त भने अब तपाईँले त सोच्नु पऱ्यो नि त, ए मलाई यो दियो, यो गरिसकेपछि आज तँलाई ल तिम्रो मनपर्ने के छ, अघि स्टेन भनेको छ नि, अन्डा मनपर्छ भने ल एक्स्ट्रा अन्डा होइन, झोल मनपर्छ भने मासुको झोल थपिदिने, चोक्टा या थपिदिने, what ever त्यस्तो भनिएको हुन्छ नि त होइन। त्यो गऱ्यो भने हामी साँच्चीकै के गरेर हुन्छौँ भनेपछि अब त्यो प्रब्लम सल्भिङमा हामीले हाम्रो साइकिक इनर्जीलाई खर्च गरेर हुन्छौँ। त्यो खर्च गर्दा के हुन्छ भने हाम्रो यो ब्रेनको एक्सर्साइज हुन्छ। त्यो एक्सर्साइज भयो भने के हुन्छ त भन्दाखेरि त्यसले तपाईँको त्यो बेला दिएको जुन सुपरभाइजर छ या इन्चार्ज छ, उहाँ र तपाईँहरूको बिचको जुन इन्टरपर्सनल व्यक्ति व्यक्ति बिचको जुन सम्बन्ध छ त्यसमा के हुन्छ, सुमधुर हुन्छ, प्रभावकारी बन्न जान्छ। त्यसपछि के हुन्छ भने तपाईँलाई भित्रबाट त्यो वाउ मोमेन्टहरू आउँछ, यस मैले गर्न सक्ने रहेछौँ भन्ने खालको कुराहरू आउँछन्। र त्यो कुरा गर्नको लागि हामीले बिहेभियर थेरापी भन्छौँ। व्यवहारहरूलाई विभिन्न यहाँ कहिलेकाहीँ फरक खालको प्रब्लमहरू तपाईँहरूलाई दिएर त्यो प्रब्लमबाट तपाईँहरूलाई समाधान गर्ने तरिका तपाईँहरूबाटै गर्न लगाउने र अर्कोले चाहिँ त्यहाँ अब्जर्भ गर्ने। कहिलेकाहीँ ग्रुपमै भइरहँदाखेरि पनि ग्रुपमा बिहेभियर 7-8 जनाको ग्रुपमा त्यो थेरापीहरू गऱ्यो भने त्यो बिहेभियरल थेरापीले गर्दाखेरि पनि हाम्रो यो जुन इनर्जी भने मैले पटक पटक भनिरहेको छु, मानसिक इनर्जी, जसलाई साइकिक इनर्जी छ, त्यो च्यानलाइज गरेर क्रिएटिभ र कन्स्ट्रक्टिभ बनाउनुको लागि त्यस्ता एक्टिभिटिजहरू पनि हुन्छन्। र यहीँभित्रै भोकेसनल भइरहँदा कहिलेकाहीँ अहिले कति छ मलाई थाहा छैन, नत्र तपाईँहरूलाई रुम सफा गर्नेदेखि लिएर सबै एक्टिभिटी जुन घरभित्र हामीले गर्छौँ नि, जस्तो मेरो घरमा मैले मेरो जिम्मेवारी भनेको टोयलेट सफा गर्ने पनि हो, गर्छौँ पनि, कन्टिन्युस नै हुन्छ। मैले फुर्सद भएको बेला मलाई थोरै पल भए पनि सबभन्दा पहिले टोयलेट सफा हुनुपर्छ भन्ने छ। त्यो म बसिरहेको छु जहाँ भनेपछि त्यहाँ गर्ने हो, किनकि मेरो इनर्जी त्यहाँ जान्छ। फुर्सद भयो भने चाहिँ होइन सागसब्जी काट्नुपर्ने हुन्छ। जस्तो कहिलेकाहीँ गाउँघरतिर हुँदाखेरि त गाईबस्तुलाई पिट्यो आदि इत्यादि रिस भएको कुरा त्यसमा गयो है, साइकिक इनर्जी त्यहाँ गयो। यहाँ त त्यो हुँदैन, श्रीमान श्रीमती झगडा गरेर आउँछ। किन त्यो धेरैजसो क्लाइन्टहरू हामीले हेऱ्यो भने उनीहरू भान्सामै नछिर्ने हुन्छ होइन। तर त्यही कुरालाई पनि भान्सामा गएपछि तपाईँ चपिङमा आलु र प्याज काट्दै गयो भने त्यो साइकिक इनर्जी त्यहाँ जाँदै जान्छ। श्रीमान श्रीमतीहरूको बिचको झगडा पनि बिस्तारै त्यो एक्टिभिटी गरिरहेको छ भने श्रीमती पनि खुसी हुन्छन् अनि कम हुँदै जान्छ। त्यो गाह्रो कुरा छ त छैन नि, हिजो गर्दै आइरहेको बिचमा हामी बिर्स्यौँ, फेरि त्यही कुराहरूलाई यहाँ हामी व्यक्तिवादी भएर सहरमा बसिरहेछौँ भने त्यति गरिदियो भने सुमधुर सम्बन्ध हुँदै जान्छ। र यहाँ पनि तपाईँहरूलाई जुन जुन एक्टिभिटीहरूमा यहाँ लगाइन्छ नि, त्यो लगाउनुको पछाडि कसै कसैले ए मलाई त यसो गर्यो भन्ने खालको होइन, तपाईँमा अरूभन्दा अलि बढी विड्रल सिम्टमहरू के चिज देखिरहेछन् भने तपाईँको इनर्जीलाई त्यतातिर ट्रान्सफर गर्नलाई लगाइएको। किन भनिरहँदा अरूको भन्दा तपाईँमा बढी त्यस्ता सिम्टम देखिरहेछन् भने त्यो बेला त्यता गएर तपाईँले गर्न सक्नुभयो भने तपाईँको मानसिक इनर्जी त खर्च्यो नि त। त्यो खर्च भइसकेपछि के हुन्छ, बिस्तारै तपाईँ जुन चिज लिन खोज्नु भयो होइन, खान खोज्नु भयो, त्यहाँबाट टाढा हुनुहुन्छ। मुख्य भनेको टाढा गराउनु नै हो। बिस्तारै बिस्तारै त्यो टाढा हुँदै गएपछि हाम्रो फङ्सनिङ के हुन्छ, पहिलेको जस्तै आउँछ भन्ने कुरा चाहिँ हो। त्यस कारण बिहेभियरल थेरापी यो काउन्सिलिङसँगै यस्ता यस्ता एक्टिभिटिजहरू गरेर हाम्रो व्यवहारलाई, तपाईँको देखिने व्यवहारलाई यसरी च्यानलाइज गरेर तपाईँ र सुपरभाइजरको बिच या अरूको बिचमा यसरी सम्बन्ध स्थापित गराइदिन्छन् भनेर चाहिँ मैले यो तपाईँहरूलाई भनेँ। ठिक छ। यसमा कुनै तपाईँहरूले केही कुनै व्यवहारहरूमा कहिलेकाहीँ त्यस्तो केही सेयर गर्न मन लागेको छ भने होइन, कुनै बेला तपाईँहरूलाई ठ्याक्कै त्यो भनिरहँदा एकदमै रिस उठ्छ, मलाई मात्रै यहाँ टोयलेट सफा गर या यो गर भनेको त्यस्तो थट आएको छ भने अब बुझ्नुभयो किन गरे रहेछ भनेपछि तपाईँलाई कुनै बायस गरेको होइन, पक्षपात गरेको होइन, होइन, तपाईँलाई झन् छिटो छुटकारा पाओस् त्यो चिजबाट, मानसिक इनर्जीलाई त्यो जानेर होस् नजानेर गरेको छ भने त्यो धन्यवाद दिने हो तपाईँले, किनभने रहँदा तपाईँलाई बढी फोकस गरेर छिटो त्योबाट छुटकारा दिनलाई गरिएको क्रियाकलाप हो, जसलाई चाहिँ हामीले व्यवहार उपचार पद्धति भन्छ, व्यवहारको उपचारको पद्धति हो। त्यो काउन्सिलिङभन्दा अलि थप उच्च हो, तर कतिपय यहीँबाट सुरु भएर गएका जुन पहिले नै रिह्याबमा बसिसकेको मान्छेहरूले नै गरिरहेछ भने यो वर्ड नजाने पनि उहाँले गरिरहेको कुराहरू व्यवहारिक उपचार पद्धति अन्तर्गत नै हो, किनकि एक्सपिरियन्सले सिकाएको हो नि त त्यो टेक्निकल कुरा यो बोल्न नसकिने, एक्सपिरियन्सले त्यो कुरा सिकाउँदाखेरि गरिएका कुराहरू हुन्। र कहिलेकाहीँ तपाईँहरूलाई बिहेभियर म्यानेजमेन्ट गर्नुको लागि पनि होइन, अलि जोरले बोलिएको होइन, रिसाएर बोलिएको, गाली गरेर या ढाँटेर बोलिएको छ भने पनि त्यो के हो त भन्दाखेरि तपाईँको जुन साइकिक इनर्जीमा अलिकति उच्च रूपले स्टिमुलेट भएको छ नि कुनै कुरा, त्यसलाई डाउन गर्नको लागि र व्यवहारलाई सेभ गर्नको लागि गरिएको हो। अर्थात् जति पनि यहाँ जसो बसिरहेको हुन्छ नि, यो भित्र आउने बित्तिकै सबै एक्सन गर्न र एक्टरको रूपमा आएर बसिरहेका हुन्छन्, जुनसुकै आउँदाखेरि त्यो तयार भएरै आइरहेका हुन्छन्। र त्यो अनुसार एभ्री मोमेन्टमा उहाँहरूले सेन्ट्री जस्तै तपाईँहरूले जुन जति पनि बिहेभियरहरू छन्, कुन बेला चाहिँ कसन गर्ने, कुन बेला चाहिँ रिवार्ड गर्ने, कुन बेला यो गर्ने भनेर भनेको छ नि, त्यो एज ए होल अघि भने यो भित्र एउटा मेकानिजम रूपमा व्यवहारिक उपचार पद्धति भनेर बसिरहेको हुन्छ। त्यो कुरा मैले भने मेजर काउन्सिलिङ र बिहेभियरल थेरापीको इम्पोर्टेन्स भनेर। भीम सरले के थप्नुहुन्छ भने भन्नु होला है।
एकदमै राम्रो सर, तपाईँलाई म अरू केही भन्नु चाहन्न, म तपाईँलाई जोरदार ताली चाहिँ बजाउन चाहन्छु। Definition of rehab, definition of program, definition of, मैले बारम्बार यही भन्छु सर यिनीहरूलाई।
हजुर,
मतलब हामीले जहिले पनि 50जनालाई एउटै थ्योरी युज गर्नुहुन्न, मैले यिनीहरूलाई भनिरहेको हुन्छु 50 heads, 50 different therapy, के अरे ट्रिटमेन्ट अप्रोचेस can be, यो कुराहरू मैले बारम्बार भनिरहेको हुन्छु।
यस,
Thank you so much sir, कस्तो राम्रो क्रिस्टल क्लियर हुनुपर्ने हो मेरो विचारमा केटाहरू, हाम्रो फ्यामिलीहरू।
एकदम
So there is reason for everything भन्ने कुरा त हामी क्लियर भयौँ होइन त फ्यामिली?
ठिक छ।
म त अरू के भन्नु, म त स्तब्ध भएँ तपाईँको कुरा सुनेर, बडो राम्रो लाग्यो।
धन्यवाद। अब थप अर्को टपिक छ।
छन् तपाईँहरू, ठिक छ।
एकैछिन।